खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बल्खु तरकारी बजारमा विषादी परीक्षण गरेको छ। विभागको दक्ष जनशक्ति मार्फत 9 प्रकारका तरकारीको नमुना लिएर विषादी परीक्षण गरिएको हो। परीक्षणका क्रममा अधिकांश तरकारी खानयोग्य भेटिएको विभागका खाद्य अनुसन्धान अधिकृत ईश्वर सुवेदीले जानकारी दिएका छन्। उनका अनुसार बल्खु तरकारी बजारका 9 प्रकारका तरकारी नमुनाको परीक्षणमा 20% सम्म विषादी भेटिएको छ। उनले परीक्षण गरेको सबै तरकारी खान मिल्ने रहेको बताएका छन्। आज बल्खुमा अनुगमन गर्यौं। बल्खुमा कालीमाटीबाट तरकारी आउने रहेछ। कालीमाटीबाट आएका तरकारीको बल्खुबाट नमुना संकलन गरेर परीक्षण गरेका छौं। 20 जिल्लाहरूबाट काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, नुवाकोट, रामेछाप, सर्लाही, धनुषा लगायतबाट आएका तरकारीहरूको नमुना संकलन गरेर परीक्षण गरेका छौं, उनले भनेका छन्। उनले अगाडि थपेका छन्, नेपाल सरकारको मापदण्ड अनुसार विषादीको अवशेष 35 देखि 45% भेटियो भने होल्ड गर्छौं, त्योभन्दा बढी भयो भने फाल्नुपर्छ। आज बल्खुमा परीक्षण गर्दा 9वटा नमुनाको परीक्षण गर्दा बढीमा 20% मात्र पाएका छौं। यो रायोको सागमा भेटिएको छ, यो ठिक छ। उनका अनुसार विषादीजन्य तरकारीको प्रयोगले क्यान्सर जस्ता रोग लाग्ने जोखिम हुन्छ। उपभोक्ताहरूले विषादीबाट बच्न तरकारी किनेर 3 दिनसम्म राख्नुपर्छ। तातो पानीमा नुन राखेर तरकारी डुबाएपछि मात्र खान योग्य हुने उनको भनाइरहेको छ।